योभन्दा अगाडि त्यहाँ बस्दा कलाकार के के कर्मचारीको छेउमा बस्दा यो सबै हेर्दा बडा आनन्द लागेको थियो। अहिले चुनौती भयो, यहाँहरू बोल्नुपर्ने, सरको आँखा छोप्यो, टोपी निकाल्यो, यो पनि अभिनयकै खण्ड पऱ्यो। अब खासै सम्बोधन गरिनँ। सम्बोधन गर्दाखेरि सुनिल भाइलाई गर्छु। मेरो आइटिआई कर्म सबै उहाँसँगै जोडिएको छ। यसो हेर्छु लेखहरू प्रकाशित गर्दा काठमाडौँ पोस्टकी फिचर एडिटर आरती बराल पनि यहाँ आउनु भएको छ। उहाँले आर्टिकल छापेको यसो हेर्दा कति प्रसङ्गहरूमा हेर्दाखेरि सुनिल भाइकै नाउँ आउँदो रहेछ। टोपी खसेको रे चाहिँ नि लेख्दो रहेछ। नेपालीमा पनि त्यस्तै लेख्दो रहेछ सुनिल भाइको प्रसङ्ग। अहिलेलाई यति भनौँ, किनभने उहाँसँग यो आइटिआईसँग अनन्त किसिमले जोडिएको छु, जोडिएका छौँ। 2000 साल सनतिर हामी आइटिआईको सदस्यता लिने उत्साहले लाग्यौँ। त्यसमा विश्व थिएटरको एकजना मान्छे चाहिन्थ्यो। बङ्गलादेशका बडो विख्यात थिएटर डाइरेक्टर रामेन्दु मजुमदार आउनुभयो। उहाँको अगाडि हाम्रा चाहिँ योजनाहरू भन्यौँ एकाडेमीमा। केशव गुरु हुनुहुन्थ्यो त्यो बेला, उहाँले पनि निकै मद्दत गर्नुभएको हो। बेला हुने त्यो परिवर्तनको चाहिँ बेला एउटा अवस्था जुराइदिने। अनि रामेन्दुलाई कन्भिन्स भए रामेन्दु, अनि त्यस पछाडि उनले रिकमेन्ड गरे, हामी सदस्य भयौँ। अघि केदारले भनेको ठिकै हो, 2000 हो। सन् 2000मा हामी सदस्य भयौँ। पहिलो कन्फरेन्समा मार्सेमा भएको थियो फ्रान्समा। त्यसमा चाहिँ नि सुनिल भाइ, म र पुष्कर गुरुङ गएका थियौँ। तर सुनिल भाइ र पुष्कर भाइ फर्किहाल्नुभयो उहाँहरूको कार्यक्रम सकेर। म सम्मेलनमा बसेँ। अनि त्यो पहिलोपटक देख्दाखेरि विश्व रङ्गमञ्च कसरी चाहिँ नि सम्बोधन हुन्छ, कस्ता कस्ता मान्छे आउँछन्, त्यो सबै थाहा पाएँ। तर त्यस पछाडि कुरा के आयो भन्दाखेरि संसारभरिका विभिन्न ठाउँमा आइटिआईका सम्मेलनहरू हुने गर्छ, हुन्थे। अनि ती सम्मेलनहरूमा भाग लिन जानुपर्ने अवस्था। अब हामीसँग खर्च थिएन, अनि आइटिआईको फी पनि तिर्नुपर्ने त्यस्तो अवस्था पर्यो। त्यसमा चाहिँ हामीले कसरी त्यो सिचुएसनलाई ट्याकल गऱ्यौँ म एकछिनमा भन्छु। तर त्योभन्दा अगाडि केही दिन अगाडिको कुरा भन्न चाहन्छु। यहाँ चाहिँ नि एक दिन केदार श्रेष्ठ अघि शिवले भनेअनुसार यी चाहिँ धादिङका मान्छे रहेछन्। केदार श्रेष्ठ र म त देवेन्द्र भन्थेँ, देव मात्रै हो, देवेन्द्र नेउपाने आए। अनि उनीहरूले चाहिँ नि नेपालमा आइटिआई गठनको मैले पहिले पढिसकेको थिएँ, मलाई आइटिआईले एउटा सर्कुलर पठाइसकेको थियो, यसरी भएको छ नयाँ आइटिआईको गठन भनेर। अनि यो कार्यक्रमबारे उनीहरूले भने भन्दाखेरि मलाई अलिकति आश्चर्य पनि लाग्यो, किनभने हाम्रो चाहिँ नि लगभग यो धेरै चिजहरू हामी मोमेन्ट मोमेन्टमा काम गर्छौँ, इतिहास त्यसरी सम्झिँदैन, अनि पछिल्लो समयमा आउनेहरूले त झन् इतिहासै सम्झिँदैनन् भन्ने एउटा मेरो धारणा त्यस्तो, हाम्रो सुनिल भाइको पनि त्यही धारणा। अनि त्यसरी चाहिँ नि सुनिल भाइको विषयमा अनि के गर्ने त, यति धेरै त लेख्छु म भन्दाखेरि अनि एकखेप सल्लाह गरेर के गरेँ भने, सुनिल भाइ तपाईँ एकल नाटक गर्नुहोस्, मञ्चमा गएर एकल नाटक गर्नुहोस्, म नाटक लेख्छु भनेपछि उहाँसँग सोध्दै सोध्दै गर्दै गर्दै एउटा गजबको नाटक सुनिल पोखरेल भएर लेखेँ। अनि गर्ने हुनुभएको थियो। अनि भन्नुभयो, दाजु म गर्दिनँ, मलाई मन परेन, के अरे यो डर लाग्यो कि के भन्नु। आफ्नै जीवनसँग डराउने बानी उहाँको, राम्रो भयो भने डराउनुहुन्छ। सुनिल भाइले गर्नु भएन। अनि म पो खेलौँ कि सुनिल भएर भन्ने पनि लाग्यो, तर खेलिनँ। त्यो नाटक राखिराखेको थिएँ। अस्ति मधुपर्कको सम्पादकले एउटा नाटक चाहियो सर भने, सुनिल भाइसँग सल्लाह गर्दा होइन दाजु नदिनुहोस् भने, मेरो पारो सरक्क पठाइदिएँ। यो बजारमा जहाँसुकै पाउँछ, मधुपर्क पल्टाएर हेर्नुभयो भने त्यहाँ नाटक छ, सुनिल भाइको नाटक। त्यो एउटा कथा भयो। दोस्रो कथा के हो भन्दाखेरि एक दुईवटा कुरा चाहिँ यो आइटिआईको विषयमा भन्नुपर्दा कन्टिन्यू त गर्नु पर्यो, कसरी जाने कसरी ट्राभल गर्ने। मलाई निम्तो आउँथ्यो अन्तर्राष्ट्रिय सेमिनारहरूमा पेपर लेख्न पनि उत्साहित हुने म, जान मन पनि लाग्यो, नगए त कसले पो चिन्ला र भनेर अनि म जाने अठोट गरेर थालेँ। त्यसमा चाहिँ अलिअलि पैसाहरू जोडजाड गरेर टिकट किने। उमेश रिमाल यहाँ बसेका छन् ट्राभल एजेन्सी, उनको मद्दत धेरै मद्दत भयो। कसरी ट्राभल गर्ने, कसरी सर्ट ट्राभल, कसरी अन्तर्राष्ट्रिय उसमा गर्ने, त्यति अनेक व्यवस्था गरेर टिकट लिने थालेँ। अर्को समस्या पऱ्यो, हिजो केदारले भन्दै थिए फी तिर्ने। अनि मैले के भने आइटिआई वर्ल्डलाई, म त perhaps I cannot pay fees, we cannot pay fees, we don't have any source of income, either you should spare, त्यो माफी गर्नुपर्छ कि चाहिँ थोरै पैसा राखिदिनुपर्छ। त्यो दुइटै उनीहरूले मानेनन्। तर उनीहरूले एउटा काम गरे, के गरे भन्दाखेरि पेपर लेख्नुहोस्, त्यो पेपरको हामी पारिश्रमिक दिन्छौँ, त्यो पारिश्रमिक चाहिँ फीको रूपमा तिर्छौँ भनेर भनेर मैले लेख लेखेँ, पारिश्रमिक दिएँ, त्यही फी त्यहाँ तिरेँ। अनि जति पटक जान्थेँ सेमिनारमा पेपर त लेखिहाल्थेँ, पारिश्रमिक दिन्थेँ, सहयोग गरिदिन्थेँ, त्यही तिर्थेँ। यसरी आइटिआई चलाउँदै गयौँ। गएपछि पहिला ग्रिसमा गएँ भन्नु पर्यो, त्यसपछि त एकल यात्रा जस्तै भयो। ग्रिसमा गएँ, धेरै ठाउँमा गएँ। अनि त्यस पछाडि हुँदाहुँदै साउथ अमेरिकाको मेक्सिकोसम्म गएँ। युरोपका धेरै ठाउँहरूमा गएर पेपर प्रस्तुत गरेँ। चाइना गएँ, चाइनाको चाहिँ नि त्यो नाउँ अहिले बिर्सेँ, चाइना गएँ। त्यस पछाडि युरोपको डेनमार्क गएँ। कति ठाउँ बिर्सी पनि सँग लाग्यो अहिले त। यसरी धेरै ठाउँमा गएर मैले पेपर प्रस्तुत गर्दै गर्दै हरारे गएँ अफ्रिकाको। अनि त्यस पछाडि यस्तै गर्दै लेख्दै फिलिपिन्समा गएँ। फिलिपिन्समा गएपछि अनौठा अनौठा अनुभवहरू छन्, संस्मरण लेखे हुन्छ होला, लेख्नुपर्ने रहेछ। यी केदारहरू चाहिँ नि यो देवहरू जस्ता यस्ता ठिटाहरू आएर इतिहास त खोतल्ने रहेछन्, यस्ता आएनन् भने त आइटिआई पहिलोपटक खुलो भनेर पनि दिने रहेछन्। यस्तो पनि रहेछ। इतिहास भनेको एउटा कस्तो हुन्छ भने विस्मृति, नेपालको साह्रै ठुलो समस्या इतिहासको विस्मृति हो। नेपालमा घटनाहरू जब हुन्छन्, घटना आउँदाखेरि भयानक हुन्छ नि त, त्यो भयानक भएपछि हिजो केही पनि थिएन, ब्ल्याङ्क हुन्छ त्यो। अहिलेको घटना मात्रै हाइलाइट भएर आउँछ। सायद राजनीतिमा पनि त्यस्तै हुन्छ। इतिहास बिर्सिनु हुँदैन। इतिहास बिर्सेको राष्ट्र मान्छे कोही पनि काम लाग्दैन। अनि त्यसरी यिनीहरूको यो सम्झेको, मलाई सम्मान चाहिँदैन तर गरेको ठिकै गरे। किनभने अघि त्यहाँ कुमार भाइको त्यो फोटोग्राफहरू हेर्दाखेरि कोही मान्छेको इतिहास हेर्दै थिएँ म, बडा राम्ररी प्रस्तुत भएको थियो, अनेक थरी थरीको अनुहार, अभिव्यक्ति, बखतहरू नाटकीकरण भएको थियो। त्यस्तै गरेर अनि सान्नाजुको महाभारतको पनि त्यहाँ चन्द्र शमशेरको गरेर सरोज अर्यालले काठा काठा भनेर कराउँदै थिए। त्यो खेल्ने सलिल पनि यहीँ छन्, सलिल र यहाँ खेल्ने आर्टिस्टहरू टन्नै छन् यहाँ खेल्ने मानिसहरू। अनि त्यस पछाडि यसरी चाहिँ नि विभिन्न समयमा आइटिआईको यसमा गएर प्रकाशनहरू गरेर लेखहरू ठाउँ ठाउँमा छपाएर अहिले यो कुरा इतिहास चाहिँ हराउनु हुँदैन भन्ने कुरा चाहिँ के छ भन्दाखेरि अब अहिले थिएटरका डाइरेक्टर, युनिभर्सिटीमा पढाउने, पिएचडी हेर्ने यस्ता डाक्टर शिव रिजाललाई स्ट्राइक गर्यो त्यो कुरा होइन। म हुँदा हुँदै यसरी थिएटरको कुरा बिर्सिनु भएन भनेर मैले थिएटरमा ती विभिन्न ठाउँमा प्रस्तुत गरेका पेपरहरूको सङ्कलन गरेर कता इन्डियाबाट छपाउँदैछन्। शिव यहीँ छन्। उनले इन्टरेक्सन गर्छन्, सबै बुझाउँछन्। भने मैले भन्न खोजेको के भने राजनीतिमा पनि यस्तै होस्, इतिहास नबिर्स, व्याख्या गर, मिल्ने नमिल्ने कुरा राख, तर इतिहास व्याख्या गर, यस्तो किसिमको। अनि यहाँ को को हुनुहुन्छ बाहिरका मान्छेहरू मलाई थाहा छैन। म चाहिँ I want to mention one incident about our ITI location office. We had central office in Paris given by UNESCO in a small corner. कोही विदेशी हुनुहुन्छ भने सुनिहाल्नुहोस्। In a small corner. And at one time the UNESCO decided to throw us out. Take all your bags and baggage and leave the building. We didn't have any place to go. त्यस पछाडि के भयो भन्दाखेरि we start launch a campaign worldwide that we should get this place, we cannot leave this place, we should stay here in this building भनेर क्याम्पेन गऱ्यौँ। We campaign, but still our position was very bad. Simple इङ्ग्लिसमा बोल्नुपर्छ। Our position was bad. Our position was bad, so we were very unhappy. And nobody was there to help us. But suddenly what happened was China came to help us. China said, we will help you. China has a very strong ITI center. China has very good theater tradition. I have friends in China also. They are very good. And China said, we will give you a space to operate. And you know what? They gave us a wonderful building, a palace-like building in Shanghai. Our ITI offices are located in that very building given by China. हाम्रा साथीहरूको केही थिएन, they had nothing. म जस्तै डन्डी नहुन् सबै, सुनिल भएर म जस्तै डन्डी हुन्। And they gave us cars, our friends, good food, secretaries to work in the building. So we have a good system in Shanghai given by China. Very the contribution of China, it doesn't stop there. In 2014 or so, I think, if I am correct, China listened to our other call. The call was, we cannot organize a worldwide meeting of theater people. Please help us, simple English. China said, okay, we will help you. And China put the money and invited theater workers from all over the world, our friends, in a place called Haikai Island. Haikai Island. All the theater people from all over the world came, hobbling people. म अझै हबल गर्न थालेको छैन है। Hobbling old people on stick to young people, all came. We had a wonderful theater international seminar in Haikai, China, that island.
गजबै भयो। अनि that was probably the greatest conference of the ITI in the world so far. And that is where ITI decided to confer honorary membership to 5 people from around the world. And I was one of them. Ramendu Majumdar is another. Ramendu Majumdar became a very active person. He's a good name, simple English. He lives in Dhaka, simple English. And Ramendu became president of the ITI world. I was so happy he's a friend. And after completing his term, they did not find another good man. They elected him again. So Ramendu became World Theatre President 2 times. गजबै छ। उनले आफ्नो संस्मरण लेखेका छन् बङ्गालीमा, मैले कनी कति पढेँ, तर अङ्ग्रेजीमा पनि लेखेका छन्। मैले केदारलाई भनेको छु त्यो फोटोकपी गराइदिउँला, उसको संस्मरण हो। अनि what happened was, when Kedar and Devendra हुन्छ है, Devendra came to see me, something occurred to my mind. म पनि, I am also a very clever man. I suddenly remembered Ramendu. And I phoned Ramendu from my home. When Kedar and Devendra Neupane were there. He did not receive the phone, but after some time he called. अब के अरे बङ्गलादेशको आन्दोलन भइसकेपछि विस्थापित भए साथीहरू, बिजोग भयो, चिलबिल भए, कोही को त अहिले पनि थाहा छैन कहाँ छन्। तर रामेन्दु वाज फाइन। अनि Ramendu, how are you? I am fine, fine. अभि look who is here. I have 2 young men here. They are the President and General Secretary of the newest reorganized ITI of Nepal. अनि केदारलाई र देवलाई रामेन्दुसँग मैले भेटाइदिएँ, भिडियोबाटै भेटाइदिएँ। हामीलाई रिकमेन्ड गर्ने त्यो रामेन्दु, यिनीहरूको पालामा बुढालाई भेटाइदिएँ। साह्रै खुसी लाग्यो मलाई। It was some 5-6 days ago त हो नि। रामेन्दु is fine. उहाँ पनि उनीहरूको इलेक्सन भयो, अलि सेटल भए। अभि I want to come to Kathmandu once, do come, the door is always open to you my friend. His wife Firdausi is a great artist. अनि यसरी हुँदै जाँदाखेरि के भयो भन्दाखेरि आइटिआईको धेरै ठुलो चाहिँ नि परिवर्तनहरू भए। आइटिआईका परिवर्तनहरूसँग साक्षात्कार हुँदै हुँदै चाहिँ नि धेरै देशका मानिसहरू भए। अनि इन्डिया पनि आइटिआईको सदस्य त्यहाँका एउटा रेवती शर्मा भन्ने बुढाले चलाउँथे। बुढा एक्लै जान्थे, एक्लै आउँथे। त्यहाँ त्यति धेरै थिएटरका भए पनि ती बुढा आफै भात पकाएर खान्थे। 100 वर्षसम्म भात पकाए, मरे। अनि मरेर गए। ती मरेर गएपछि खोइ खासै छैन। अनि बङ्गलादेश चाहिँ भव्य हो थिएटरमा, धेरै ठुल्ठुला कार्यक्रम बङ्गलादेशले गर्यो। म धेरै पटक गएँ, सुनिल भाइ जानुभयो। अनि सुनिल भाइले गुरुकुल गर्दाखेरि एउटा भयङ्कर काम गर्नुभयो। आइटिआईको एक्सटेन्सन थियो त्यो। त्यो एक्सटेन्सन कस्तो थियो भने गुरुकुलले चाहिँ नि बङ्गलादेश, नेपाल र इन्डिया मिलेर 3 देशको फेस्टिभल गर्न थाल्यौँ आइटिआई अन्तर्गत। गुरुकुलको त्यहाँ अगाडि युवराजहरू सबै यङ पिपलहरू सबै थिए त्यहाँ, भोला जो जो थिए सबै त्यहाँ त्यसरी फेस्टिभल गर्न थाल्यौँ। त्यो एउटा कथा भयो। अर्को कथा अघि एकजनाले एक्टिङ गर्दाखेरि आमा भएर गरेको छ त्यहाँ मायादेवीको सपनामा। मायादेवीको सपनामा काले बाबै राम्रै रहेछस्, जाति रहेछस्, आमालाई नभेटी गइस् बजिया, तँलाई पक्राएस्। ऊ त गुरिल्ला थियो, उसको साथी त्यहाँ आमाकोमा, उसकी आमाकोमा लुकिया थियो। त्यसलाई लिन गुरिल्ला आए, छोरो पनि बुढीको सँगसँगै जान्छ।
मैले यी भएका घटनाहरूबाट नाटक लेखेको थिएँ, त्यो बडा मार्मिक कथा। अनि जाँदाखेरि माथिबाट भनिन्, बजिया आमालाई नभेटी गई, तर तँलाई राम्रो हुन्छ बाबै, तेरो बाटोमा पनि फुल फुल्नेछन् भनिन्। किनभने ऊ बुद्धकी आमा भएकी थिइन् सपनामा, अनि बुद्ध जन्मिँदाखेरि फुल फुलेका थिए। त्यस पछाडि के भने नाटक सकियो, गुरुकुलमा अँध्यारो थियो, दुई चारजना केटाहरू मलाई ट्याक्क समातेर अँध्यारोतिर लगे। ला यी माओवादीका केटाले अब ठोक्ने भयो भन्ने भयो भने त्यो माओवादीकै विषय थियो त्यहाँ त्यो नाटकमा। निशाले भनेर लेखेको, पछि सुनिल भाइले निर्देशनमा त्यसलाई झन् रिच पारिदिनु भएको छ। अनि त्यस पछाडि लगे अँध्यारोमा, के भन्छन्, भावुक भएर सर हाम्रो चित्र यति मार्मिक ढङ्गले प्रस्तुत गरिदिनु भयो, तपाईँलाई धन्यवाद भने। Thank you thank you भने। म त अलिक डराएकै थिएँ नि त, भाइ thank you thank you thank you भने सर्दै उज्यालोतिर आएँ त्यो नाटकमा। किनभने तिम्रो तँ हिँडेको बाटोमा फुल फुल्नेछन् बाबै भनेकी थिइन् बुढी आमाले। त्यो सोचेर त लेख्या होइन, बुद्धकी आमाकै कन्सेप्ट हो। अनि त्यसरी थरी थरीका नाटकमा थरी थरी रेस्पोन्सहरू भए। कथा धेरै लामो छ, धेरै जान्छ, केदारले जति बोले नि हुन्छ है सर भने उनीहरूले बढ्ता बोलिसके, अनि यसो योभन्दा धेरै बोल्दिनँ। यसरी नाटक हुँदै मेरो विचारमा के छ भने आइटिआईले गर्ने र यहाँ अभिनन्दन गर्ने यो सम्झिने कुरा के छ भने थिएटरले इतिहासलाई इभोक गर्छ, इतिहासलाई समाउँछ। व्यक्ति, हामी नाटक गर्नेहरू, लेख्नेहरू, हामी व्यक्ति हौँ पनि होइनन्। सुनिल भाइ एक दिन केटाकेटीले आगो लाए विभागमा, दिक्क भएर बसे आइन्। मैले दिक्क भएपछि बस्ने ठाउँ त गुरुकुल थियो, तलतिर एउटा चिया खाने ठाउँ थियो, चिया खाएर बसिरहेको थिएँ। सुनिल भाइ आउनुभयो, दाजु के भयो त्यस्तो, मेरो मुड ठिक छैन भाइ, यस्तो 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 भयो। त नाटक लेख्नुहोस् न। स्वात्तै नाटक लेखेँ, अग्निको कथा लेखेँ, यसरी प्रस्तुत यस्तो गर्नुभयो भाइले। अनि त्योभन्दा अगाडि एउटा के भयो भन्दाखेरि नेपाल सांस्कृतिक सङ्घ हेरिटेज सोसाइटीले लाई नाटक चाहियो। नाटक चाहिएपछि के गरेँ मैले भने सङ्गीता थापाले अभि सर नाटक लेखिदिनुहोस्, but the play should be in English. त्यो हेरिटेजको विषयमा लेखेँ। अनि मैले लाग्यो म भक्तपुर किन नफर्किने, नेवार पछि लिच्छवी, पहिला लिच्छवी नेवार संस्कृतिको हब, त्यहाँ जान्छु, त्यहाँ नाटक लेख्छु भनेर भक्तपुर दरबार गएँ। त्यहाँको सबै वातावरण हेर्दाखेरि पोखरी देखेँ, पानी छैन, तर पानी बगेको सुन्न थालेँ। बगैँचा पुरानो दरबारमा चाहिँ एउटा रुख छैन, रुख सलबलाएको सुन्न थालेँ। लेख भाइ नाटक यहाँ भनेर नाटक लेखेँ त्यहाँबाट। ड्रिम्स अफ पिच ब्लसम भनेर नाटक लेखेँ अङ्ग्रेजीमा। अनि त्यो नाटक चाहिँ नि सङ्गीताले शिवलाई, शिव रिजाल, डाक्टर शिव रिजाललाई भनिन्, त्यतिखेर डाक्टर भएका थिएनन्, शिव रिजाललाई भनिन्, शिवले त्यहाँ प्रस्तुत गरे। त्यहाँ चाहिँ नि अभिनय गर्ने मध्ये को को कता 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 छन् अहिले त्यता जान्नु, शिवलाई सोध। एउटा थिए, तिनलाई शिवले ल्याएका थिए, ती चाहिँ नि रिहर्सलको बेला हेरेँ सिधा पर जान्थे, सरक्क फर्केर सिधा आउँथे, जिउ चल्दैन थियो, यसरी मुढो जस्तो जान्थे, मुढो जस्तो आउँथे। अनि तिनको नाउँ त भन्दिनँ, बाबु फलाना तिम्रो जिउ छ नि त, थाहा छ कि छैन तिमीलाई? नाटकको पहिलो मन्त्र भनेको जिउ हो। त्यो जिउले पो बोल्छ त बाबै, भाषाले मात्रै कहाँ बोल्छ भने। अनि त्यसपछि तिनले शिवले सम्झिन्छ, मैले बिर्सेँ, खेले खेलेन थाहा भएन। त्यो अमेरिकाको विख्यात युनिभर्सिटीका प्रोफेसर छन् अहिले। अहिले तिनको जिउ मुढो जस्तो भए पनि केही फरक पर्दैन। प्राध्यापकका जिउहरू मुढो जस्तो भए पनि फरक पर्दैन। म र शिव जस्ता अलि चकचके हुँदैन, प्राध्यापकहरू अलि मुडो नै हुन्छन्, यसरी सिधै त्यसरी गरे। अनि सुनिल भाइ हेर्न जानुभएको थियो, दाजु यता आउनुहोस् त। आएँ भाइ, यो नाटक तुरुन्तै 2 दिनमा नेपालीमा बनाउनुहोस् त। त्यहाँबाट बनाएँ, आरुका फुलका सपना भनेर नेपालीमा बनाएँ। सुनिल भाइले निर्देशन गरेर यस्तो प्रस्तुत गर्नुभयो, त्यो सायद रसियन कल्चर सेन्टरमा पहिला पर्फर्म भएको थियो। अनि त्यो नाटक त बडा गजब भयो। अनि त्यो नाटक लिएर बङ्गलादेश गयौँ। बङ्गलादेशमा चाहिँ नि एउटा त्यो नाटकको विमोचन गर्ने थियो। कालहरू दुई तिनवटा काल छन्, समय छन् त्यसमा, यताको समय उताको समय, यस्तै काल छन्। अनि त्यसमा चाहिँ नि प्रस्तुत गर्न गयौँ। त्यो काल छुट्याउनलाई त्यहाँ खम्बा राखेको रहेछन् हाम्रा थिएटर बनाउने भाइहरूले, सुनिल भाइकै निर्देशनमा होला, यसरी घोचा तेर्स्याएका रहेछन्। अनि त्यहाँबाट त्यसको उद्घाटन गर्नु त्यहाँको शिक्षा मन्त्री आए, प्रधानमन्त्री थिइन् अस्ति खेदे कि के अरे शेख हसिना आइन्। शेख हसिनाले चाहिँ बोलेनन्, ती हेरिन् मात्रै। अनि तिनका शिक्षा मन्त्री आएर उद्घाटन गर्न माथि गए, त्यो हाम्रा स्टेजमा चिप्लेर भ्वाङ्गै लडे। आरुका फुलका सपनाका स्टेजमा लड्ने कुनै नाटकमा पनि स्टेजमा अल्झिने is the first and last person. उठे, राम्रो भाषण गरे, साह्रै राम्रा मान्छे रहेछन्। अनि त्यो त्यसरी गरेका थियौँ ढाकामा। अनि त्यस्तै धेरै कथाहरू छन्, सायद त्यसकै भूमिकामा पनि अथवा कुनै पत्रिकामा लेख्या होला। मेरा धेरै कुराहरू चाहिँ के हुँदो रहेछ भने आएपछि स्वात्तै लेखिहाल्दो रहेछु, नेपाली अङ्ग्रेजी जेमा पनि। अनि त्यसमा छ लेखेको छु। अब यस्तै घटनाहरू धेरै छन्, यो त संस्मरणका कुराहरू जस्तो पो लाग्यो मलाई। त्यसो भएको हुनाले साह्रै खुसी भयो। अनि यति धेरै किन बोलेँ भने यो सम्मान गर्दा त्यो सब फोटो देखाउँदा खुसी भएछु, बडा खुसी भएछु म। अनि धेरै बोल्न आयो, त्यो मान्छेको स्वभाव हो। तर यतिवटा ल अन्त्यमा के भन्छु भने, यो अन्त्यमा भन्ने पनि मेरो खतरनाक बानी छ, 3 पटक अन्त्यमा भन्नु, तिन तिन पटक अन्त्यमा भनेपछि एउटाले भन्यो सर यो तेस्रो अन्त्यमा भयो। यो पहिलो अन्त्यमा म के भन्न चाहन्छु, पहिलो अन्त्यमा के भन्छु भने थिएटरले जीवनको सबभन्दा अन्तरङ्ग महत्त्वपूर्ण विषय उठाउँछ, त्यसलाई सम्बोधन गर्छ, त्यो स्टेजमा गरिन्छ। र सफल कलाकारहरू छन्, चित्रकारहरूले पनि हामीसँग काम गरे। किरण मानन्धर आएर यता नाटक हुँदैछ उता गरे आएकै गर्ने, के के कर्मचारी हुनुहुन्छ। अनि अस्मिना रञ्जित त्यहीँ छ, अस्मिना रञ्जित त आफै एक्टिङ गरेर बगबगी लड्ने पो, अस्मिना रञ्जितको एक्टिङै गर्ने पेन्टर, यस्ता सबै पर्फर्मेन्स गर्ने कलाकारहरूको देश। अनि अर्को पर्फर्मेन्स गर्नेहरू इतिहासका पर्फर्मर हुन्। सुनिल भाइलाई सम्झना छ कि छैन, अग्निको कथा हेर्न भनेर हो कि मायादेवीका सपना हेर्न भनेर माओवादीका खराट खराट नेताहरू आए कुनै दिन। म पछाडि बसिरहेको थिएँ, प्रचण्ड ऊ चाहिँ नि चित्रबहादुर केसी दाईले भन्नुहुन्छ, पर्था यो प्रचण्डहरूको कुरा हो, यो प्रचण्ड। चित्रबहादुर केसी दाई त्यसरी बोल्नुहुन्छ, प्रचण्डहरू बाबुरामहरूको कुरा हो यो भन्थे। अनि प्रचण्ड पनि आएका थिए त्यहाँ, कसले कसले हेरे त्यहाँ नाटक हेरे, नाटक देखाइयो, कसलाई कति छोयो छोएन, छोयो कि छोएन के थाहा पाउनु। किन नाटक भनेको त यस्तो चिज हो जहाँ दर्शकहरू हेर्छन्, सँगै बसेर इमोसन साटोसाट गर्छन्, रुन्छन्, हाँस्छन्, अनि बाहिर गएपछि विपरीत दिशातिर जान्छन्। They go to different directions, they never meet again. यो कहिल्यै नभेटिने दर्शक, तर समयले जोडेका मानिस, कहिले बसेर छलफल नगर्ने तर नाटकले देखाएको कर्मले सबै जोडिएका मानिस, तिनको विषय हो नाटक। विश्वमञ्च रङ्गमञ्च दिवसमा यही कुराकै सन्देश छ। यसपालि राजनीति गर्नेहरूले पनि यही बुझुन्, बुझेनन् भने गलत हुन्छ, नबुझ्नेले पनि बुझुन्। यो चाहिँ नाटकको मर्यादा हो, नाटकको सामर्थ्य हो। पछि बात गर्दै जाउँला, आजलाई यही एक अन्त्यमा नै म सिद्ध्याउँछु।
सरलाई धेरै धेरै धन्यवाद। यहाँहरू सबैलाई विश्व रङ्गमञ्च दिवसको यो अब कार्यक्रम सकिन्छ, यो अन्तिम शुभकामना होला मेरो तर्फबाट र आइटिआईको तर्फबाट। अभि सरलाई यो अभिनन्दन एउटा बहाना हो, किनभने हामी आफै आइटिआई आफै अभिनन्दित हुन चाहन्थ्यो र त्यो अवसर अभि सरले प्रदान गर्नुभयो। हामीले यो आग्रह गर्दा उहाँले स्वीकार्नुहुन्छ हुन्न भन्ने थियो। सरलाई धेरै धेरै आभार व्यक्त गर्छौँ। त्यसै गरी शिल्पी थिएटर परिवारप्रति पनि आभार छौँ। यो सुन्दर हल कार्यक्रम सञ्चालन गर्नको लागि सौजन्य गर्नुभएको छ र धेरै धेरै धन्यवाद छ। प्रस्तुतिमा जुट्ने हुने सबै कलाकार अभि सरका पात्रहरूलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैलाई धन्यवाद दिँदै बाहिर मिठो चियाको व्यवस्था भएको जानकारी गराउँदै कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु।